यो चाहिँ यहाँको सानो बस स्टप। गाडीबाट उठ्दैन बित्तिकै भाग्न लागि यो त अब हाम्रो मम्मी चाहिँ धेरै टाढो पुगिजानु भयो, क्या अगाडि देख्नु भएको छैन है। हाम्रा गाउँमा अब के भने नेता खराब हुन् भन्ने कि हाम्रा गाउँका जनता खराब हुन् भन्ने कि। सुन्नु न दाजु, 50 रुपियाँको दिनु त आन्ध्रपट्टि भाउजूको लागि। ए हिंसा गिर्छ यता। यिनीहरूलाई भनेको छु कि मलाई माछा जान आउँछ, तर मलाई साँच्चीकै आउँदैन क्या माछा मार्न। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको लगभग 8:30 भइसक्यो। यतातिर चाहिँ कस्तो दामी घाम लाग्छ कि होइन। अहिले चाहिँ बिहानको 9 बजिसक्यो र म यहाँ खाना पनि खान लागिसकेँ। तपाईँ एमा खानु हो?
म खान्छु।
हाम्रा घरका मान्छे जुन भाँडा भए नि भयो, जसो भए नि भयो, खाइछन् क्या। त अब चाहिँ हामीहरू खाना खान्छौँ। हाम्रो भाउजूले हिजो यति मिठो खाना पकाउनु भयो कि मेरो पेटै दुख्यो कि। आजको भात चाहिँ दामी छ। भाउजूले चाहिँ लुगा राख्नुभएको थियो, अचार आफू खान्छ भनेर लुगा राख्नुभएको थियो। अहिले मागेर मैले बलै जबरजस्ती दिन लाग्नु भएको थियो।
हजुर हजुर।
म र मम्मी चाहिँ अब तयार भइसक्यौँ खाना खाएर जानुको लागि। र युनिसा चाहिँ अगाडि गएको के त्यो होइन, बस असम आएको छैन, बस आउनु अझै 10-15 मिनट लाग्छ। हामी गएर चाहिँ बससम्म नि बस आएन, बसमा चढ्छौँ र बाख्रा पनि बाहिर बाँधिसक्नुभयो मम्मीले। घाम अझै लाग्दैन क्या, यत्तिकै ढिला घाम लाग्छ बापरे। यहाँ आउनु पऱ्यो घाम त अहिले लगभग 9:30सम्म भयो, 9:30भन्दा माथि भइसक्यो।
पाखले पानी त दलमानै पायो।
यहाँ घाम लाग्छ, हाम्रो आँगनमा घाम परेको छैन।
त्यसो भए
यो चाहिँ यहाँको सानो बस स्टप। यहाँ चाहिँ फुट चार्जर लिनुको लागि गाडी आउँछ, अझसम्म आएको छैन कि।
आयो।
टाइम त भइसक्यो तर अझसम्म आएको छैन। जे होस् सबै तयारी त भइसक्यो। यो चाहिँ बर्दियाको गाडी अरे।
ओहो, जङ्गल थप्नु है।
आफ्टर लङ टाइम बस चाहिँ बहुत ढिला आयो तर आज हामीहरू जाने थियो नि, त्यही भएर ढिला आयो कि। यो चाहिँ बस यही बस हो। आज हामी पनि जानुपर्ने छ दाजु। हजुर। ओ मान्छे त छैन नि त, रामजाङ बस्नु। यहाँबाट चाहिँ हामी रामजाङ स्कुलसम्म जान्छौँ। आउँछ मेरो आउँदैन होला के पनि। गाडीबाट उठ्दैन बित्तिकै भाग्न लागि यो त अब। ए कति टाढा हो के यतिको लागि उहाँ स्कुलदेखि दौडी दौडी आयो क्या। यो मान्छे खतरा। एउटा मलाई दिनु त अब, एउटा मलाई दिनु त अब। हजुर अँ यसलाई ए एउटा मलाई दे, एउटा मलाई दिनु न।
पुर्याएर आउँदा म जान्छु है।
अँ दादीको पनि माया, एउटा दिनु न त, मलाई दिनु नै, मलाई नदिने, म पनि दिन्न, म पनि किन्छु पछि मामुसँग पैसा मागेर। अँ ल ल छिटो हिँड अब। यो चाहिँ मेरो छोरी पढ्ने स्कुल, यहाँ जान्छौ? ल ल बाई बाई, राम्रोसँग गइस है। सो म चाहिँ अब यहाँबाट गएँ, त्यो त गइहालेँ। हेर्नु सब यहाँका विद्यार्थी राम्रोसँग किताब दिनु है। म चाहिँ गएँ कि मम्मी चाहिँ अगाडि गइजानुपर्छ, अब दौडी दौडी जानुपर्ने छ मैले चाहिँ। हाम्रो मम्मी चाहिँ धेरै टाढो पुगिजानु भयो, क्या अगाडि देख्नु भएको छैन है। मम्मीको फोन पनि छैन क्या फेरि फोन गर्नलाई, कहाँ पुग्नु भन्नलाई। अवश्य देख्नु भएन, कहाँ कतातिर जानुभयो है, जानुपर्ने त अगाडितिर हो। हाम्रो मम्मीको पैसा पाउने ठाउँ चाहिँ यहीँ हो, तर भिड लास्टै छ कि बापरे बाप, पालो आउने कि भन्ने कुरा। भिड बहुत कडा छ। मम्मी कहाँ जानुभयो यहाँ? हाम्रो मम्मी चाहिँ हुनुहुन्न कि, कहाँ जानुभयो? माथि ब्याङ्कमा त गइसक्नुभयो क्या हो। अवश्य मैले यहाँ खोजिसकेँ, कतै पनि भेटाएन मैले मम्मीलाई। तपाईँ यहाँ बस्नुपर्छ, म त्यहाँ खोजा खोज कहाँ जानु भनेर।
आज नआएर पर्सि आउनु अरे।
किन
मैले सोधेँ आउँछ।
दखा बिर आज आएको के कामै लागेन त त्यसो भए त।
यहाँ पालै पाएन त
के गर्नु पर्यो त्यसो भए अब?
पर्सि आउनु भने।
पर्सि खुल्ने हो त अब आउनु मात्रै भयो त्यसो भए त अब।
मैले घरै बनायो यहाँ।
के ओ आयौँ तर काम भएन यहाँ चाहिँ। आज चाहिँ हाम्रो यहाँ नपाइने किन अरू वडाको चालु छ।
कतिवटा गाउँ भित्र।
यहाँ भिड यति धेरै छ, हेर्नु न, भर्खर 10 बजेर 15 मिनट जति भयो होला, मान्छे यति आइसक्यो क्या। अब हामीले फेरि पर्सि आउनु पर्ने भयो। मम्मीको पैसा चाहिँ त्यो ब्याङ्कबाट निस्किन, त्यही भएर मेरो पछाडि ऊ त्यो कुमारी ब्याङ्क चाहिँ मेरो ब्याङ्क हो, त्यहाँबाट चाहिँ अलिकति रुपियाँ छ मम्मीलाई चाहिने क्या, पैसा ल्याएन हामीले, त्यही भएर त्यहाँबाट चाहिँ अलिकति रुपियाँ निकालिदिन्छु, धेरै त छैन त्यसमा पनि। मैले चाहिँ त्यहाँबाट 1000 रुपियाँ निकालिसकेँ। मैले चाहिँ के गर्नु पर्दैन कि चेक सेक के गर्नु पर्दैन, सिधै स्क्यान गरेर पैसा विथड्र गर्न पनि सकिन्छ यहाँबाट चाहिँ। अनि यहाँबाट ल्याइसक्यो, मम्मीलाई चाहिने क्या पैसा, अब त्यही भरोसामा आएको ब्याङ्कको मम्मीको त्यही निस्किँदैन। कहाँ जाने फेरि मम्मी? हाम्रो मम्मीलाई फेरि एक ठाउँ बस्नु भन्छु, कहाँ कहाँ पुग्नु छ, कहाँ कहाँ पुग्नु छ, उहाँ गएर बस्नुपर्छ यत्रो टाढा। सो अब चाहिँ हामी यहाँबाट सिधा घर जान्छौँ। हाम्रो बजारमा केही पनि काम छैन। चाहिँ हाम्रो घर जाने बाटो, जस घर जाने बाटो चाहिँ दामी बनाएको छ क्या अगाडिसम्म मात्रै। अब चाहिँ मेरो ड्रेस लिन आएको छ, अस्ति नै सिलाउनु थालेको, दाजुले सिलाउनु भएको छ कि छैन हेरौँ न, किनकि हामी छिटो आइदिउँ क्या आज, त्यही भएर सिलाउनु भएको छैन सायद। ए मेरो ड्रेस चाहिँ सिलाउनु लाग्नु भएको रहेछ दाजुले, अलिक छिटो आइदियो कि म आज यहाँ साँझ आउनु प्लानिङ थियो, बजारतिर काम थियो, छिटो आइहालेँ। हुन्छ साँझ आउँछु त्यसो भए।
हामी यसै पनि 6 बजीबाट छ स्कुल।
ए, केही फरक पर्दैन, भोलि पर्सि
हजुर, त्यो त आरामसँग राम्रो एकदम खतरा सिलाइदिनुलाई।
त्यसै पछि नै आउँला, पछि आउँला,
हजुर
अहिले आए पनि भयो, तयार भइहाल्छ।
अँ हजुर,
एक आउने सिलाएर राख्दै आउँला, अनि पछि आउँछ।
त्यही त। सर्ट यही नि दाजु।
ल, त्यही हो।
पाइन्टको काम चाहिँ अलिकति मात्र बाँकी छ। अब भोलि पर्सि आउनु पर्ला आरामसँग। अब मजाले पानी खानको लागि खानेपानी ट्याङ्कीमा आएको थिएँ क्या। यहाँबाट चाहिँ हाम्रो घरमा जाने पानी ट्याङ्की चाहिँ यही हो। यहाँ चाहिँ मैले पानी खान आएको थिएँ, मलाई लास्टै पानी तिर्खा लाग्थ्यो। मैले भात खाएर पानी पनि खाएको थिएन र यस्तो बोल्दा बोल्दा चाहिँ पानी तिर्खा लाग्छ, घाँटी सुक्छ नि, त्यही भएर पानी खानुपर्छ। यो ट्याङ्कीमाथि गयो भने त खतरा भ्यू आउँछ कि त्यहाँबाट, तर त्यहाँ चाहिँ जान पाइँदैन होला सायद। चलो जल्दी चलो।
खान खाए किन खान त?
खाएँ भने
पानी खा, अर्को त पानी कति लाग्छ
गिलास थियो त्यहाँ, गिलासमा आएर खाएँ मैले पानी।
ए
रिसा गयो नि मम्मी अगाडि, त्यसलाई लैजा हुनुपर्ने थियो त।
जान्दै हुँदै बसेपछि झन् दुख्छन् कि बिस्तारै हिँड्नु काम कि छोड्थ्यो कि
यताको यो चाहिँ बर्द राष्ट्रिय निकुञ्ज र यतापट्टि चाहिँ मैले पढ्न आउनुपर्ने स्कुल 6 गतेबाट चाहिँ यो स्कुलमा म पढ्न आउँछु फाइनल्ली 8 वर्षपछि।
यो
अनि हाम्रो गाउँ जानुबाट चाहिँ क्या दामी छ क्या कसम। अगाडिसम्म त दामी थियो, त्योभन्दा अगाडि फेरि खत्तम छ यो।
त्योभन्दा अगाडि त अरे क्यान्सल हुनु
त्यही त, अझ यहाँका मान्छेहरू बाटै दिन्न, तिनीलाई फेरि रोड चाहियो, फेरि बाटो दिन्न अझ रोड के तिनीहरूको घरमाथिबाट बनाउने हो।
अनि
बाटो नदिनेलाई जग्गा नदिने बाटो बनाउनलाई त्यो सबै ठाउँमा यस्तै बाटो हुनु त ओहो क्या दामी हुन्छ, यस्तो दामी छ नि बाटो होइन, बहुत दामी छ यो बाटो चाहिँ।
उसले हाम्रो गाउँको मान्छेलाई राम्रो सुहाउँदैन कि हाम्रो गाउँको मान्छेलाई।
ओहो त्यही त, जङ्गलसम्म यस्तो दामी बाटो छ नि, त्यस्तै बाटो पनि अगाडिसम्म भइदियो भने त सजिलो हुन्छ नि साइकल चलाउनु, बाइक साइकल चलाउनु, यताउता एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ।
जाऊ तल न कति राम्रा बाटा छन् गाउँमा यस्तै बाटा बनाएको तले होला। त्यो पनि मान्छे त हुने है, गाउँका मान्छे
त्यही त, हाम्रा गाउँमा अब के भने नेता खराब हुन् भन्ने कि हाम्रा गाउँका जनता खराब हुन् भन्ने कि के खराब भन्ने भन्ने खै केही बुझ्न सकिन्न हो। के हाम्रो भाउजू चाहिँ आज पोजा लानु कति दिनदेखि के आज भिडियोमा देखाइदिउँ न हाम्रो भाउजूले काम गर्नुहुन्छ भनेर।
फुपू यहाँबाट हो
अस्ति चाहिँ मैले लगाएको थिएँ, मैले भाउजू तपाईँले
आफूले काम गरी हाम्रो लाज लाग्नु, अब तपाईँले केही काम गर्न दिँदैन हौ। तपाईँ जे पनि हालिदिनु, बेलुका रोटी पकाएर पनि भिडियोमा हालिदिनु होला।
नदिनु। यस हिजो रोटी नि पकाएँ, म झाडु पोछा लाउँछु, म सबै काम गर्छु क्या म घर।
नै हालिदिनु भयो भिडियोमा तपाईँले रोटी पकाएर।
अनि हाल्नु पर्छ नि
त्यही त,
होइन, रोटी पकाएको भिडियो त भोलि आज आउँछ हो भाउजू।
काम गरे।
अनि आज साँझ आउने हो।
अनि मान्छेलाई थाहा दिनु परेन मैले काम गरेँ,
अनि हो त्यही भन्नु।
त्यही भएर तपाईँले काम गरेर पनि देखाइदियो भने हो कि हाम्रो भाउजूले काम गर्नुहुन्छ यस्तो केही होइन। हाम्रो भाउजू अल्छी हुनुहुन्न, बहुत मेहनती हुनुहुन्छ।
हजुर,
साँझ 7 बजे सुत्दै जानुहुन्छ, बिहान 9 बजी उठी जानुहुन्छ।
बिहान तेरेमकी बुढी नआएर युनिसा स्कुल छुट्ने थियो।
हो त्यही त, त बहुत मेहनती हुनुहुन्छ कि हाम्रो भाउजू चाहिँ। यस्तो घाममा यस्तो घाम ताप्दै बसिरहेको थिएँ कि, अनि भिडियो हेर्दै र मेरो साथीले पनि भ्लग बनाउन लाग्छ, ल ठिक छ भ्लग बनाउनु पर्छ न, तर बोल्दाखेरि चाहिँ यस्तो क्यामेरामा हेरेर डाइरेक्ट यस्तो बोल्नुपर्छ कि अलि कस्तो डर लाग्यो यस्तो यस्तो बोले जस्तो लाग्यो मलाई न। र बाँकी त बहुत दामी छ भिडियोहरू न, म सायद मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क, तपाईँहरू पनि गएर मेरो साथीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। जानुपर्छ वर्षमा एकचोटि मुढा बालिन्छ, मजाले तापिन्छ, सबै जाडो निकालिन्छ। यसै पनि जाडो छैन, यस्तो घाम लाग्छ क्या।
युनिसा जाँदी बाहिर हात भ्याइन किन त्यो
अँ दिउँसो पनि हुन्छ त, 2-3 दिनसम्म चाहिँ हुन्छ आगो होइन, त्योभन्दा बढी चाहिँ हुँदैन। आज भिडियो बनाउनु पनि अब भिडियोमा के भन्ने हो, कहाँ जाने हो होइन,
दिदीको घर भन्दैन, मामा घर भन्ने त यो त।
त्यही त मामाको म खोइ कहाँ जानलाई। आज पनि जानु पऱ्यो, हेरौँ भिडियो बनाउँछु कि बनाउनु उतातिर अब कति बनाउने हो।
स्कुलमा कुट्नु डमरुले पनि मलाई स्कुलमा हान्नु।
के को त डम्बर भन्ने देखा त्यसलाई परे त्यो त्यसलाई बोला यहाँ।
के हो?
ब्याडमिन्टन प्रतियोगिता भइरहेको छ अहिले होइन, जतातिर यो लाइन बिचको लाइन देखाऊ, यो बिचको लाइन होइन, जतातिर गिर्यो यो हार्यो।
मेरो पनि छ, मेरो पनि छ है डम्बर, मेरो पनि त छ। म त दिदीलाई दिएछु,
याम भर्सेस हजुरको के हो लेटर? मेरो टी याम भर्सेस टी।
दिदीलाई चाहिन्छ,
चलो ब्याडमिन्टन म्याच।
मलाई पनि चाहिन्छ बहिनी। म नेपालको र इन्डियाको झन्डा गराइदिउँ। फर्स्टमा के गराउने? नेपालको झन्डा।
पानीको बाबा आएछ है
यसको पछि त बाउन्ड्री हुन्छ।
है।
भिडियो अब यहाँ 3 मिनट भइसक्यो यहाँ। सबैले देखाउनु देखा।
मैले चाहिँ हारेँ, मलाई लास्टै थाक लाग्यो। यहाँ यिनले भयो के अरे भाइले चाहिँ जिते, म लास्टै थाक लागेको क्या अहिले। जाउँ र अब जाउँ, नखेलेको मैले बहुत भनेको त्यही भएर पनि थाक लाग्यो, हात बस्नु अलिकति टाइम लाग्यो। ठिकै छ ल गएँ म अब। एकदम यो चाहिँ स्कुल यहाँको, यहाँ चाहिँ जानु पर्ला कुनै दिन।
ओ यहाँ भलिबल कहिले खेल्छन्? भलिबल कहिले खेल्छन्? कहिले? साँझ? बाबुले के खान लागेको यो?
त्यही त, हुनु छ भने भइजान्छ, नहुनु छ भने हुन
इमिलो।
के
त हुन्न, डर मात्रै हो। तै पनि
इमिलो।
मिलो होइन, अमला हो।
आफूलाई डर लाग्छ।
अमला।
मिठो छ? छैन के?
अनि
तितो।
मलाई त मिठो लागेन।
तितो।
तिमीले नि हिजो अचार खाँदाखेरि नि त्यो मलाई मन परेन भनेको होइन?
हामीले कति गऱ्यौँ यति सहिलो बाइक चलाउन।
यहाँ चाहिँ हाम्रो दाइले काँडा नभएको माछा ल्याउनु पऱ्यो। खै हेरौँ
युट्युबमा हालेर ल भाइ
कहाँको माछा? बबैको?
भर्नु
बबैको कहाँ पाउने, बबैको भइदिए त।
सानो कति धेरै कटाएर ल्याउनु
कहाँ घरको हो? दखा हो।
ल्याउ ल्याउ
तपाईँ माछा खानुहुन्छ र?
किन नखाने? झोल आजकल तातो हुन्छ त।
कसरी बनाउँछन् माछा आउँछ तपाईँलाई?
दुकान त यार, दुकानै मोर काल बिजी रहन् सबै चल यहाँ
यहाँ अहिले बनाए काटकुट दिन्छन् के
ए
दुकान
दाइ?
कति रुपियाँ किलो?
40
250 दिन्छु।
40 रुपियाँ किलो?
340
चुप लागेको छ, हामी मान्छे 340 दिन्छ।
मैले 40 रुपियाँ किलो जस्तो सुने कि।
40 रुपियाँ किलो दिए राखिदिउँ।
340 रुपियाँ हो क्या?
300मा दियो नि त भाइ।
350 त्यहाँ छ हेर्नुहोस्
कहाँ
दह
बजारमा।
40 रुपियाँ किलो मात्रै दिनु के?
40 रुपियाँ किलो मलाई ल्याइदिनु, म 1 क्विन्टल किन्छु।
त्यही त,
300मा दिन्छु कि हामी 1 किलो राखिदिन्छौँ बरु।
नै
बनाउनै हुन्न माछा मन पर्दैन।
यो बनाउनु फेरि बडा झ्याउ हुन्छ क्या।
के माछा
अनि मैले
अनि
के झ्याउ हुन्छ, कति सजिलो
ए बनाइदिन्छु।
यसलाई पहिला
बनाइकन सबै रेडी गरिदिन्छ, पकाउनु कति मजाले।
त्यही पकाउनु पर्ने त झ्याउ हो।
सुन्नु भनिदिनु भए माछा पकाउने तरिका।
मतलब तरिका आउँछ तर बडा झ्याउ लाग्छ क्या तेलमा पहिला त्यसलाई त्यही त हल्दी सल्दी लगाएर के के गर्छन् मलाई बनाउन आउँछ तर बडा झ्याउ छ।
तिमीलाई पनि त दाइले सिकाइदिनु भयो क्या भनिदिँदो भए भन्ने आफै जाने दाइ पकाउनु त त्यस्तै फड्का मान्ने, किनभने सिकाइ माग्नु न क्या भन्ने होइन।
पहिला तेलमा क्या आधा किलो रहेछ यार एउटा माछा।
भाउजूलाई सिकाउनु, भाउजू सिकाउनु कसरी बनाउँछन्।
अलि बढी त हाल, अलि ठुलो हाल न।
त्यो कति भयो त्यो?
यति गरौँ दिइरहेछ यार।
ल आधा किलोको भयो,
त्यतिको कति रुपियाँ पऱ्यो? 170 रुपियाँ।
170 170
ओहो,
ठिक छ नि त, खाइहालौँ, माछा खानुपर्छ।
तिम्रो त दुई बुढाबुढी मात्रै छ ठिक छ।
काट्ने हो।
हामीलाई त
हामीले पनि आधा किलो पुग्छ होला हौ। होइन, हामीले पनि 1 किलोले पुग्छ क्या।
नै, हामीले हिजो साँझ धौ धौ गरी मासु खायौँ यार।
हामीले पनि बिहानसम्म खायौँ दौदौ गरिकन। अब माघको महिना पनि नखानु त अनि
ल्याउनु भयो
अँ
उसै यस्तो माछा।
ऊ माघको महिना पनि नखाउँला त।
ए
छ है, ल छोड्नु त।
अनि तपाईँले खाने मिल्छ कि नै?
मेरो त बाहिर आएछ नि जति आजकल मात्रै हो,
त्यही त जति खायो त भयो त उसले कतै नि
पछि खान मिल्दैन, आजकल मात्रै हो।
तँ नखाने भए बाबु हामीसँग खाइल न,
सुन्नु न दाजु, 50 रुपियाँको दिनु त आन्ध्रबाटै भाउजूको लागि। आन्ध्रबाट आउँछ कि 50 रुपियाँको? आन्ध्रबाट भए हुन्छ कि तपाईँले? धेरै आउँछ, धेरै हुन्छ थाहा छ कि नै?
आधा किलो भए भइजाने हो कि?
त्यही त।
भइजान्छ भने आधा किलो ल।
ए युनिसा कहाँको त खाने कि नै? ओए खाने कि नै?
कहाँ उनीहरूले कस्तो मजाको हामीले सानो नानीलाई त खुवाइदिउँ अस्ति।
खाने?
हेर्नु अस्ति दाइको सबै हेर्नु नि कटिको हो नि दाइ।
घाटा भोलि कोही नकिनुन् न।
युट्युबमा जानु भयो अब माछा यार।
त्यही त, युट्युबमा जानुभयो, त्यसपछि पेटमा जानुभयो।
हिजो देउकोटेल मान्छेले दिए खल्टी त हालेको थिएँ कि सोधेको। बडा लोभी हो दाइ, लोभी लोभी आइमाईको जात, किनकि एक झिल्लीले आग बाल्ला पनि।
आइमाईको जात अल्छी होइन, भाउजू अल्छी हो क्या दाजु? त्यही त दाजु, पहिला मलाई आधा किलो गर्नु त सकिन्छ होला फेरि कहीँ।
कटिहाल्छु मबाट छुटकारा हुनुपर्छ अहिले, यति साथ कटाउँछु अहिले म।
कटाउनु हुन्छ, कटाउनु।
केही जान्नु बनाइदिनु
फाइनली आज चाहिँ माछा खाइने भयो। अझसम्म खाँदैनौँ हामीले, आज जस खाने भयो।
माछा लिने मान्छे धेरै आएछन् भन्नु।
यहाँ माछा लिने मान्छे गाउँभरिका सबै मान्छे आइगयो यहाँ।
माछा लिने मान्छे सबैको अनुहार गरिदिनु। आधा किलो कति नानी मासु त जहिले कहिले
र उहाँ चाहिँ हाम्रो जेठो दाइ हो, उहाँ चाहिँ हाम्रो भाउजू।
बुहारीलाई खुवाउनु अलि कहिले कहिले लिएर कस्तो मजा आउँछ त्यो
ल्याउँ त, अस्ति लियौँ
ओहो, आन्द्रापट्टि सबै निकाल्न लाग्नु दाजुले।
त्यही त यो झोलहरू फेरि
अहिले भरि बजारमा।
हाम्रो चाहिँ यो पिपल चौतार यहाँ चाहिँ मुढा बाल्ने कार्यक्रम भइरहेको छ त्यतातिर। तपाईँलाई देखाउँछु यहाँको मुढा बाल्ने कार्यक्रममा के हुन्छ, कस्तो हुन्छ। यति धेरै मुढाहरू ल्याएको छन्, बाफ्रे बाफ। कति बजी चलाउने हो बे? यहाँ चाहिँ मुढा बाल्ने भइरहेको चाहिँ केटाहरूले मिलाइरहेको छन् मुढाहरू। यता आरा सारा ल्याएर जङ्गलबाट ल्याएको सबै यो अगाडिको जङ्गलबाट ल्याएको। अनि यहाँ चाहिँ दाउराहरू छन्, बाफ्रे मोटा मोटा दाउराहरू। बाफ्रे यत्रो ठुलो मुढा। ए युनिसा त्यता नजा यता। ओ ए युनिसा गिर्छ यता। यहाँ चाहिँ लास्टै ज्यालो छ, त्यो यति धेरै मान्छे लाग्छन् के। अरे बाफ्रे बाफ।
बाबा।
हामीले चाहिँ यहाँको मुढा खात बाल्ने दाउरा हेरिसक्यौँ भने यहाँ चाहिँ लास्टै कम छ कि उतातिरको टोलमा चाहिँ धेरै छ भनेर सुनेको छु। उतातिर पनि जान्छु, कति रहेछ के रहेछ। के भयो?
यस्तो काम देखाने यस्तै।
कहाँ के गर्ने?
बाबा भोलि मेला जाँदा है।
हजुर हस्। हामीले चाहिँ भाउजूको घरबाट तरुल लिएर जाने भने त भाउजू कहाँ हराउनु भयो? भाउजू कहाँ हराउनु भयो? यहाँ तल तरुल छ क्या, हामीले तरुल देखिसकेको छ। मैले विराट तरुल लिएर त गइने यहाँबाट। यहाँ के के छ हामी सबै खोज्न आयौँ। हेर्नु, हामीले यहाँ तरुल देखिसक्यौँ,
प्याज कहाँबाट पाउने हो?
प्याजै छैन हामीलाई पनि न।
यहाँ तरुल देखिसक्यौँ। तपाईँ बिना प्याजको बनाउनु छ?
प्याज ल्याउला त बेसी
बिना प्याजको बनाउनु छ? अघि ल्याएर त गएको।
अनि 50 रुपियाँको दिएन कि 1 किलो राख्नुहुन्छ राख्नु भन्यो।
100 रुपियाँ किलो भन्यो।
1.5 किलो होइन भन्यो गएको।
हामीले आधा किलो दिएन कि त्यसले, आधा किलो दिने, त्यही त 1-1 किलो लिन्छु भनेको दिन्छु भनेको क्या।
आधा राख्नु दिँदैन भन्यो अनि 1 किलो दिने भने 1 किलो हामीले दिँदैनौँ भने।
त्यही त।
1 किलो अहिले आइदिएर बरु आधा दिने नि।
अनि
अब चाहिँ हामीहरू यहाँबाट गयौँ, भोलि भाउजूको घरमा, यहाँ दाजु घरमा तरुल खान आउँछौँ हामी चाहिँ। तपाईँले ए मैले भाउजूले च्यानल सब्सक्राइब गर्नु भन्नै बिर्सेँ, भोलि आउँछु, भोलि गर्नु होला अब। हजुर।
नआउला तलुको राखेको छौ। त्यही त तलुको राखेको नआउला अनि खानुको लागि त आइजाँदा।
त्यही त, खानुको लागि त आइजान्छौँ क्या। अहिले स्याक्कै साँझ हुन लागेको क्या, हामीले छिटो छिटो पकाएर खानुपर्ने हुन्छ, त्यही भएर छिटो छिटो गइन्छ, पकाइन्छ, खाइन्छ। यसले दिमाग खराब गर्नलाई चुपचाप हिँडेर हिँड्छ, नत्र कुलामा फालिदिने हो। म चाहिँ यहाँ ओनियन लिन आएको थिएँ, तर यहाँ ओनियन चाहिँ छैन कि जस्तो लाग्यो, भाँडा त खाली छ।
मै त छुट्टा छैन अरे, त्यही भएर।
सुन न, ओनियन छैन, ओनियन खै।
हजुर। अनि 5 इन्टु 100 हान न।
ल ल, मलाई एकदम फास्ट चाहियो। टमाटर पनि छ
टमाटर त्यहाँ पल्लो घर जानु।
त्यो घरमा? ओ अँ है,
टमाटर टमाटर यहाँ ल्याइदिनु।
त्यो फाललाई छोइन लाएर निकालिहाल्छ गोटो टिपिया।
म एकछिन अगाडिबाट आउँ त्यसो भए। ल ल, हाम्रो यतातिर चाहिँ टार्नेभित्र यो माघी मेलाको लागि मुढाहरू केटाहरू ल्याइसकेका छन् यहाँ, र अहिले चाहिँ लगाउने कार्यक्रम भइरहेको छ। मुढा ल्याउने केटाहरू चाहिँ यिनीहरू हुन्। यहाँको चाहिँ ठुलो छ, उतातिरको सानो छ, उता ठुलो छ। र 7 बजीतिर चाहिँ बच्छ यो।
हालिदिनुपर्छ टुट।
माथि बुझिहाल्छ नि, किनकि नराम्रो बोल्यो भनेर।
यो बाइक यहाँ हाल्नु यहाँ।
बाप रे, ठुल्ठुला छ नि यहाँ चाहिँ। जे होस्,
ओए, यो बाइक यहाँ हाल।
पहिला पनि यहीँ लाग्थ्यो, अहिले पनि यहीँ लागिरहेछ, सधैँभरि लाग्छ यहाँ चाहिँ। अहिले चाहिँ जे होस् मिलाउने कार्यक्रम भइरहेको छ। म चाहिँ एकछिनपछि आउँछु कि, किन केटाहरू यत्रो धेरै छन् काम गर्ने, म कहाँ गएर बिचरा फेरि डिस्टर्ब गर्ने हो। यतातिर चाहिँ लास्टै महँगो रहेछ क्या, प्याज 120 रुपियाँ किलो, टमाटो 60 रुपियाँ किलो।
अब यहाँ इन्डियाको सिस्टम खोजेर त यहाँ भएन। 60 रुपियाँ टमाटर, 120 रुपियाँ प्याज।
खोजेर त भएन, तर पनि ठिकै छ यतिको। यहाँ फेरि कहिले कहिले खाइन्छ नि, चल्छ कहिले कहिले खाने मान्छेले।
इन्डियामा पो सस्तो पाइन्छ त, यो त नेपाल हो, नेपाल।
त्यही त हो। मैले त्यहाँबाट आज फेरि प्याज टमाटर लगिसकेँ र आज चाहिँ मलाई बहुत छिटो बनाउनु पर्ने छ, किनकि त्यो बनाउनु अलिकति त्यसको प्रोसेस हुन्छ नि, अलिकति लामो हुन्छ कि, त्यही भएर चाहिँ मैले फटाफट बनाएर फेरि मुढा ताप्नु पनि आउनुपर्ने छ। सो हाम्रो गाउँको दिनमा चाहिँ यस्तो दामी देखिन्छ, उता ट्याक्कै साँझ परिसकेको छ, बहुत दामी सिन छ क्या हाम्रो गाउँको चाहिँ। फेरि मैले चाहिँ प्याज टमाटर ल्याएर पनि यसमा मैले के के लगाइसकेँ, माथिबाट के के लगाउँछु होइन, र घरमा त्यस्तो केही हुन्न क्या त्यहाँको जस्तो, त्यही भएर मैले अहिले लगाइसकेँ। र यिनीहरूलाई भनेको छु कि मलाई माछा बनाउनु आउँछ, तर मलाई साँच्चीकै आउन्न क्या माछा बनाउन, तर पनि आज कोसिस गर्छु र कस्तो हुन्छ के हुन्छ। यहाँ चाहिँ मैले कराई लगाइसकेँ, अब यसमा तेल हालेर पहिला त्यसरी म फ्राई गर्छु होइन। ए मैले चुप त हाल्नै बिर्सेँ, मैले चाहिँ माछामा पनि मिलाउनु पर्ने सबै मिलाइसकेँ। र यहाँ तेल पनि, ओ तेल त धेरै गरम भयो त हौ, ग्यास त कम छ त। यो भिडियो बनाउने चक्करमा तेल धेरै भयो क्या, गरम भयो। सो अब यसलाई यसमा एउटा एउटा पिस गरेर राख्छु र त्यसलाई हल्का फ्राई भयो चाहिँ अर्को भाँडामा राख्छु, त्यसपछि ग्रेभी बनाएर माथिबाट हाल्दैछु। मेरो चाहिँ एकदम सिम्पल स्टाइल छ, तर फर्स्ट टाइम बनाउँदैछु, हेरौँ कस्तो हुन्छ के हुन्छ।
देवा टिकटक बनायो।
टिकटक भनेको यो युट्युब हो, युट्युब तपाईँको नाति पनाति जनाति लिएर छ भिडियो।
युट्युब। हेर्ने हो।
अनि पहिलाका मान्छेहरू, पहिलाका बाउ हजुरबाउ कसरी काम गर्थे, कसरी खान्थे, के के लाइफ स्टाइल थियो तिनीहरूको भनेर थाहा हुन्छ नि। तर मैले कुरा कुरामा यो तेल जलाइदिएँ, अब हालेर चेक गरौँ कस्तो हुँदो रहेछ भन। यो पिसलाई चाहिँ यसरी हाल्ने, ओ सबै हाल्नु पर्छ छिटो। भयो, अहिले एकचोटिमा चाहिँ यति मात्र हाल्छु, त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ यो हाल्छु। किनकि एकचोटि राखेपछि तर पल्टी गर्न मिल्दैन क्या नि त पल्टाउन, त्यही भएर त्यति धेरै तातो छ क्या, जल्न जल्दैन, जल्दै रहेछ, यस्तै पाक्दिन्छु अब एकछिन। माछा फ्राई भएर अब गाउँले स्टाइलको पाक्दैछ यहाँ चाहिँ। गाउँले स्टाइल पनि सहरमा अलिकति बेग्लै पाक्छ र गाउँमा अलिकति बेग्लै नै पाक्छ। खै प्याज खै दख प्याज उही मैले सबै हालिहाल्थेँ प्याज खै। हाम्रो चाहिँ जे होस् माछा रेडी भएको जस्तो त लागिरहेछ होइन, हेर्दाखेरि त खतरा छ तर टेस्ट कस्तो के चाहिँ त्यो त अब खाएपछि थाहा हुने हो।
उनीहरूले काँडो बिजाउने हो कि बिचारो।
अँ कि साँच्चै, तर खाँदा खाँदाखेरि एकदम ध्यान दिएर खानुपर्ने त्यो चाहिँ।
है।
हाम्रो मम्मीले चाहिँ आज रोटी हाल्न लाग्नु भएको छ। हिजो चाहिँ महिलाले के थिए, आज मम्मीले, भोलि भाउजूले, पर्सि युनिसाले हो कि नै? तिम्रो रोटी हाल्न आउँछ कि नै? हाँ ओए ओए युनिसा, त त्यो बोल्दिनँ अहिले। रोटी तयार भएको त्यहाँ फेरि यो चार्जर चार्ज हुन लागेन, त्यही भएर हातमा घुमाएर मैले अब यहाँ लगाएर चेक गरौँ हुन्छ कि नै।
हामीहरू चाहिँ अब खाना खान्छौँ, हाम्रो मम्मी बनाएर सक्नु भएको छैन अझै। यो चाहिँ खाना खाएर म चाहिँ जान्छु अझ मुढा ताप्नको लागि, बाँकी कोही पनि जानुहुन्न। तपाईँ पनि जानुहुन्न मुढा ताप्न?
कहाँ
तपाईँ नजानु होइन, म एक्लै जान्छु, एकैछिनमा जान्छु, आउँछु भिडियो बनाएर।
त जहाँबाट हात्ती आउन नि फेरि।
ए मान्छे कति छ नि त हेर्नु भएन,
मान्छे हेरेको नै हात्ती बाघ कसो आउने थाहा भएको छैन।
नानी तिमी छोरी मात्रै भने होस्। बाबा मासु म खुवाइदिन्छु, म बाबा खुवाइदिन्छु तँलाई मिलेर बरु।
त्यही भन्दा यहाँनिर गाउँभित्र गएको त एकैछिनमा आउँछु।
जानु नि हुन्छ।
अनि त
काँडा हुन्छन्, हामी छानेर खुवाइदिन्छु।
सुतिनु बा ज्वरो आउँछ फेरि।
काँडा हुन्छन्, बिजेर मर्छन्।
नाइन, म एकैछिनमा जाके साकेर मुढा लाग्ने एकछिन गएर आउँछु।
माछा नल्याउनु रहेछ यार, यादै भन।
बिरामी कस्तो छ?
सबभन्दा पहिला चाहिँ म खाना खान्छु। हामीले चाहिँ अघि पकाएको सबै कुरा ठुसिसक्यौँ। यसलाई चाहिँ खुवाउन लास्टै गाह्रो भयो त, काटे काटा न खालि ल्याउन मात्रै भयो। मम्मीले खानु भएन, आधा किलो मात्रै ल्याएको थियो, खालि खान मात्रै बवाल भयो। भन्नुभयो तपाईँले आधा किलो तपाईँले खानु होला सबै। लास्टै गाह्रो हुँदो रहेछ खाना खान, एक त यो युनिसालाई निकालेर निकाली दिनुपर्ने। सो अलिअलि जोस खायो भनौँ आज होइन, आजबाट चाहिँ सायद खाइन्न, अब अर्कोचोटि सायद अलि धेरै ग्यापपछि खाइन्छ। म एकैछिनमा आएँ त यो कहाँ जानलाई फेरि नाइको छोरा। यतातिर चाहिँ लास्टै अँध्यारो छ कि होइन, लाइटहरू त छन् तर लाइटहरू चाहिँ एकदम पोल पोलमा छ नि, यो बाटोमा खासै देखिन्न कि। त्यसलाई म सिधा गएर त्यही गराएर भिडियो बनाउँछु। अब म त अहिलेसम्म मुढा बालिसक्यो भन्दा त मुढा बालेकै छैन अहिलेसम्म। यतातिर चाहिँ बालेको छैन, उतातिर चाहिँ गएन कि फेरि। तिमी उतातिर गऊ, यता त बालेको छैन, कतिखेर बाल्नु नि यार? कोही पनि जानु, सबै खाना गयो होला नि कि सायद, किनकि मुढा बालेपछि एकचोटि होइन रातभरि बस्नुपर्छ नि, त्यही भएर सबै त म कसरी हुनुहुन्छ अब। साइकल पनि उता पुग्नुहुन्थ्यो यार। तपाईँको घर कता हो? चल वहाँ पुग्ने हो? पुग्दैन हो? ओ यो मुढा चाहिँ असम सुरु गरेका छन्, उतातिर थाहा भएन कि बालेको छैन कि बालेको छैन, कोही केटाहरू पनि छैनन् अहिले, सबै खाना खान गयो होला सायद। त्यो डिजे चाहिँ यति ठुलो डिजे पनि छ, के गरौँ यार म अब। हाम्रो गाउँको पब्लिक चाहिँ जे होस् जम्मा भइसकेको छ र अब सायद केही 5-10 मिनटमा बाल्छन् जस्तो लागिरहेको छ मलाई त होइन। अब हेरौँ, डिजे पनि सब मान्छेहरू त आइसक्यो आउनु चाहिँ। आगो बाल्नको लागि टायर त जलाइसक्यो नि यिनीहरूले, त्यहाँ कताबाट पुलिस आउनु लाग्छ अरे कि, त्यही भएर हामीले छिटो छिटो जलाउनु पर्ने हुन्छ। ओ केटाहरूलाई ल्याएर रेडी भइसक्यो अब। जतिखेरसम्म सल्किन्न नछोड न। यहाँ चाहिँ फाइनल 8 बजीतिर चाहिँ आगो लगाइदियोस्। ओ यत्रो धेरै दाउरा छ। म चाहिँ त्यहाँबाट गइसकेँ अब अर्को मुढाबाट म चाहिँ त्यहाँबाट जान लाग्छु अर्को ठाउँमा। अर्को ठाउँमा पनि खतरा बनाउँछ अहिले, यहाँबाट अलि अगाडि चाहिँ 10 मिनट जति लाग्छ जान। त्यहाँ चाहिँ बालिसक्यो, अर्को ठाउँमा बालेको छैन कि छैन त्यो चाहिँ मलाई थाहा भएन। सो अहिले गएर त्यहाँ गएर हेर्छु बालेका छन् कि छैन, त्यहाँ पनि डिजे सिजे खतरा बनाएको छ अरे। सो त्यहाँ जान्छु अब म चाहिँ। लास्टै अँध्यारो छ यार। यो टोलकाले पनि मुढा जे होस् बालिसकेको रहेछ नि यतातिर चाहिँ। हो यहाँ चाहिँ हाम्रो दाजु र मेरो छोरी पनि आइरहेछन् है। हाम्रो भाउजू कता मेरो लाइभ गर्नु लाग्नु भएको छ, कतिजनाले हेर्छन् हेरौँ हामी पनि। ए नाच ए नाच नाच नाच। अहिले चाहिँ रातिको 9 बजिसक्यो, म चाहिँ अहिले घर पनि आइपुग्यो। सो म चाहिँ अब गएर सुत्छु, भिडियो एडिट गर्छु। आजको लागि यति नै मिलेछ, हामी भोलि अर्को नयाँ भ्लगमा। बाई।